प्रधानमन्त्रीलाई के चिन्ता पर्यो भन्ने चिन्ताले सताउन थाल्यो हो। आज मेरो चिन्ताको विषय नै मेरो प्रधानमन्त्रीलाई चिन्ता चाहिँ के छ? व्यवसायीले असहयोग गरेको छ, अदालत लिएर गयो, समात्या मान्छेको कागज पुग्दैन, भ्रष्टाचारी भन्न मिल्दैन, कमाएको सम्पत्ति आम्दानी कहाँबाट आयो थाहा छैन, काम गरेको काम जनसेवा, कमाई त्यति धेरै, त्यो छान्न पाउनु छैन। यता मोदीमाला लगाएर पठाइदिएको छ रविलाई, मोदीमाला,
मोदीमाला
मोतीमाला भन्नु होला नि फेरि, होइन मोदीमाला,
भारत गएर
भारत गएर मोदीमाला लाएर आएका छन् रवि लामिछानेले। गोल्डेनले भने चुन्नी होइन, शिशिरले टेर्दैन, रासोपा उनीहरूको, प्रधानमन्त्री म, भ्रष्टाचारलाई कारबाही गर्न पर्ने, कारबाही गर्ने निकायकै मान्छे पार्टनर छ भ्रष्टाचारमा। दिउँ कति, गफ गरौँ कति। हिजो फ्रेसले हिँड्ने गरेको थियो, अहिले जेल परे जस्तो भइरहेछ। केही गरेर देखाउनु पर्ने ठाउँमा प्रधानमन्त्रीले आफूले मकै छोडाउने होइन रहेछ, मकै छोडाउने काम दिए भयो नि बरु 10 20 50 मरी छोडाउँथे। देश बनाउने काम मेरो प्रधानमन्त्रीलाई चिन्ता बढी छ, चौतर्फी पेलान छ। अनि अर्को मलाई शङ्का पनि छ, कतै हामीले त आरोप लगाएका छौँ नि त, विदेशीहरूका एजेन्टहरू भनेर भनेका छौँ नि त, उसले पनि त यो निर्णय गरिहाल, तँलाई त्यतिकै जिताएको हो भनेर त्यसको पनि प्रेसर आयो कि। ए बाबा, दारी काट्ने जागर छैन यार हाम्रो प्रधानमन्त्रीलाई। काम न उद्घाटन गर्न गएका छन्, न विदेश घुम्न गएका छन्, काम के छ? बैठक निश्चित समय छ, 7 मिनटमा निहार दिन्छन्। बैठक बस्नु पर्दाखेरि बैठक बसेर भ्याइएन, मिटिङ बस्दा बस्दै बरु मलाई भोक लागिसकेको छ, तपाईँलाई अन्तर्वार्ता दिँदा दिँदै बालेनको बैठक सिद्धिएर मान्छेले चिया खान भ्याउँछ, उता फर्केका मान्छेले यता फर्किँदाखेरि मिटिङ सिद्धिन्छ। क्याबिनेटको डिसिजन त्यति चाँडो छ भने पछाडि
तपाईँले भने जस्तै विदेशी दबाब हुन सक्छ त बालेन शाहलाई?
यी विभिन्न कुराहरू होइन, चौतर्फी भनियो नि त होइन, यो राजनैतिक, भूराजनैतिक होइन, डिप स्टेट, अनि भौतारिएका विपक्षी, शेरचन्द ओली भौतारिया विपक्षी छ नि त यहाँ। अब उनीहरूको भाग खोसिया छ, लुड्याएरै खोसिया छ फेरि होइन, टाउकै त्यो उठाउन नसक्ने गरी तिनको कति रिस होला। अब पार्टीमा मन्त्री गाउँला भन्ने ब्रुक ब्रुक भएका थिए, मन्त्रालयको सङ्ख्या घटाइदिएर 10-12 जनाले थप पार्न पाउँथे, त्यो पनि छैन। जान्नेलाई जान्ने भने जान्ने कोही छैन। यो धेरै कुराको पीडा छ होइन, यो पीडाले मेरो प्रधानमन्त्री दुब्ला छन्, अब यो चिन्ता छ।
ग्यासको अभाव कसरी आपूर्ति होला त?
अनि यो ग्यासको अभाव व्यावसायिक रूपमा होइन, यस्तो त बेला बेला भइरहेको थियो, तर अहिलेको चाहिँ एबनर्मल छ। यो सरकारमाथिको प्रेसर हो,
ए, व्यापारीले सरकारमाथि दिएको प्रेसर हो।
व्यापारीले मात्रै दिँदैनन् यहाँ, तपाईँ हामीले थाहा पाउँदैनौँ। जसले सुमसुमाइराखेको छ त्यसले हातमा कोर्ने कुरो के बेलुका चिलाउने कुरो राखेको छ कि काप्सा मालो काप्सो दलेर आएर ओ जिउमा आहा कति राम्रो बाबु भनेर दले जस्तै हो। एकछिन पछाडि काप्सोले चिलाउन थाल्छ, उसले छोडेर हिँड्छ, त्यही हो।
अब अन्तिम अन्तिममा देशको गृहमन्त्री निकै एक्टिभ छन्, काम गर्ने उहाँसँग जागर उत्साह र हुटुटी पनि छ।
त्यस्तो ठाउँ छ।
तर उहाँले जुन कुरा बोल्नुभएको थियो, निर्मला हत्याकाण्डको फाइल खोल्छु, राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर भन्नुभएको थियो, त्यो फाइल चाहिँ कहिले खोल्नुहुन्छ गृहमन्त्रीज्यूले?
गृहमन्त्रीको मात्रै नलिनुहोस्, रासोपाले बोलेका ती 100 दिनभित्र गर्ने काम भनेको छ नि। 77वटा त तपाईँको IT अन्तर्गतबाट डिजिटल मै जाने गरी गरेका निर्णयहरू छन्। हेर्नुहोस् है, करको तिर्ने, सर्टिफिकेट लिने होइन, मोबाइल ब्याङ्किङदेखि जम्मै कुराहरू दुई चारवटा चिजहरूलाई चाहिँ अनिवार्य रूपमा लागू गरिदिइहाल्ने हो भनेदेखि अशिक्षित जनता शिक्षित हुन्थ्यो, काम गर्ने मान्छेलाई यिनीहरूलाई सरकार चलाउन सजिलो हुन्थ्यो, पैसा दिएर सडक आउने मान्छे आउन सक्दैन थियो।
हजुर,
मैले तारन्तार भने हो, दुईवटा तिनवटा काम तिमीहरूले पहिला गर भनेर, पहिलो काम पहिला सुनवाई, त्यसपछि थुनवाई। जम्मैलाई मुद्दा पर्थ्यो, सुनवाई हुँदै गर्थ्यो, जनताले तैँले किन जेल हाल्नेस्, मुद्दा छ है, ऊ दोषी रहन्छ भने निक्लेर आउँछ, दोषी भयो भनेदेखि जान्छ, कानुन बनाइदिएको छ तगडा।
यो भन्दा भए जनताले 5 वर्ष कुर्थ्यो, यिनीहरूलाई प्रेसर पर्दैन थियो। अब ओली गयो घर फर्क्यो, स्काउट आयो घर फर्क्यो, अब 8 आने लिएर आए पठाइदिए, अब व्हाइट बडी आउँछ अरे, अब पार्किङ गर्ने पछाडि त्यहाँबाट फर्केर जाने भनेको छ होइन। यसले जनतालाई अप्ठ्यारो पार्छ। मुद्दा खेपेर बस्थे, 5 वर्ष लाग्थ्यो, यिनले 5 वर्ष अगाडि काम गर्नु पाउँथे। पहिला सुनवाई त्यसपछि थुनवाई, यो शब्द यिनीहरूले अझै पनि समाजमा ल्याएनन्। अर्को, एक व्यक्ति एक खाता बैङ्कमा, दोस्रो खाता राख्न नपाउने, नोट परिमार्जन गरिदिने र डिजिटल करेन्सीमा सिक्दै जाऊ भन्दै जाने। यसपालि 1000को हटाउने, अर्को पटकबाट 500को हटाउने, अब अभाव गराउँदै लिएर जाने, 100कोसम्म नोट पाउने बनाइदियो भनेदेखि। अनि अब विदेशीले पैसा दिएर खाता पैसा नआए पछाडि ढुङ्गा हान्न जान्छ?
जाँदैन।
अब त्यो कि भोलि पर्सि हामीलाई पैसा आउने ठाउँ बन्द हुन्छ भनेर भने भिन्दै कुरो। आर्थिक पारदर्शिताको लागि एक व्यक्ति एक खाता, त्यस पछाडि लुटपाट मिटर ब्याज जम्मै गयो, सबै अदालतको आदि मुद्दाहरू खत्तम भयो। ऋण लिएको देखिन्छ, तिरेको देखिँदैन, फैसला त्यही दिन, बाँकी तिर्नु रहेछ, उसको खाता हाल्ने, सक्यो। यस्ता सहज कामहरू गर्नका निम्ति आर्थिक कारोबार, आर्थिक गर्ने बित्तिकै त जम्मै सिद्धिहाल्यो नि, झुट बोल्ने पनि आर्थिकले हो होइन। मना लाया कुरो नबोलिकन अहिले सपोर्ट गर्न पनि आजसम्म विरोध गरेर हिँडेको थियो, अनि त्यस पछाडि गएर मुखा बिर्को लगाइदिए पछाडि 2-4 लाखले घप्पा हालिदियो, अटाउने जतिले हालिदियो भने हामी अर्कै शब्द बोलिदिइहाल्छौँ। यसको लागि हामीसँग साथी छन् अमरेश कुमार होइन, भनेको छु नि हामीले नि, अमरेश कुमारलाई चाहिँ छोडेको छ र मैले।
हजुर।
जहिले नि प्रचण्डको गाली गर्ने, विश्वासको मत चाहिँ उसैलाई ठोक्ने यार, कुरो के भनेर सोधेँ होइन त मैले। प्रचण्ड डराउने भनेको अमरेश कुमार र ज्ञानेन्द्र शाही देखे पछाडि सदन जानै मन लाग्दैन थियो प्रचण्डलाई, अघिल्लो सदनमा हो हो कि होइन?
हजुर।
अमरेश कुमारलाई र ज्ञानेन्द्र शाहीलाई तिनीहरू छन् कि छैनन् भने, ती छैनन् भने गुर्रा आउने, नत्र नआउने।
ज्ञानेन्द्र शाही। हजुर।
म जाँदाखेरि फेरि आइहाल्ने हुन् कि, नतिर भन्नु मिलेन। प्रचण्डलाई त्यत्रो डाह भएको मान्छे विश्वासको मत दिने बेला टोकेको टोके टोकेको टोके टोकेको टोके 5चोटिले 5ैपट्टि दियो यार। हिसाब राख्छ नि मान्छेले।
हजुर।
एउटा त्यो भने अब यो बुझो लगाइसके पछाडि मान्छेले अर्को कुरो बोल्छ, त्यो पाउँदै नभए पछाडि के आएर बोल्छ? देखियो नि खाता स्रोत के, एबनर्मल पैसाको कारोबार भयो नि, कहाँ छ सही, कमाइ कति, ट्याक्स कति, के बेचेर आएको, कहाँबाट ल्याएको, प्रश्न सुट्दै गएपछि अनि खाताको सर्लक्क देखिने भएपछि अनि भोलि बिहान सार्वजनिक पद धारण गरे पछाडि खाता देखाउन पर्ने भएपछि कसले खान्छ घुस, कसले खान्छ अर्का पैसा, ल्याउने कसरी, चल्छ कसरी, अनि आन्दोलन गर्ने आन्दोलन निस्तेज, सरकारले काम गर्न पाएन, राष्ट्र हराएन, सरकार साउ, जनता आरामदायी, यी कुरा किन नगरे?
हजुर।
दोस्रो, तेस्रो यिनीहरूले अर्को काम के गर्नु पर्थ्यो, यो यी आफै सिद्धिने काम गरेका छन्। एउटा सहकारीको पैसा फिर्ता गर्छु 100 दिनभित्र, 100 दिनभित्र गर्ने हो, 300 दिन पुग्दाखेरि हिँड्ने हो, डुब्ने हो, यसले 100 दिनभित्र गर्ने हो, 200 दिन पछाडि मर्ने हो, छैन पैसा। यो गलत गरिछन् यिनीहरूले। यसको म्यानेजमेन्टको वैकल्पिक उपाय खोज्नु पर्थ्यो, अहिलेसम्म खोजेका छैनन्। यसले यिनैलाई सिद्ध्याउँछ। साउना सडकमा मान्छे आयो। अर्को लघुवित्त पीडित र होइन पीडितहरू अर्को छ, मिटर ब्याज पीडितहरू छ। अस्ति गएर सहमति गरेर कानुन गर्छु भनेर भनेको छ, कानुनमा संशोधन गरिदिएको छैन, अदालतले फैसला गर्ने ठाउँ आधार टेक्ने भाँडो बनाइदिएको छैन। चेक बाउन्स केसको सम्झौता गरिदिएको छ, फेरि पनि मान्छे दुईजनालाई समाउन मान्छे गइहाले पछाडि अहिले पो 2-4 दिन फोन आउँदैन, नआउन्जेलसम्म चुप्पो लाएर बसिया छ, घरमा बसेर आन्दोलन गरी भनेर बसिया छ, छोड्दैन काज भएकोले।
हजुर।
एक महिना पछाडि फोन गर्छ, फोन गरे पछाडि फेरि आउँछ यता। अनि यिनीहरूले के भनेर झुक्याउँछ, झुक्याउने ठाउँ हुन्छ। हिन्दू र अधिराज्य 3 महिना डेट तोके के गलत, छलफलको विषय बनाउनु पर्छ।
हजुर।
3 महिनाभित्र, 3 महिना गइ आज 5 दिन गइहाल्यो, बाँकी 2 महिना 25 दिन त हो नि।
जे कुरा पनि 3 महिना कट्न नदिने कारण चाहिँ के रहेछ? जे कुरा पनि 100 दिनभित्रै गरिहाल्नु पर्यो।
यी बाख्रा पाठा जस्ता छन्, 3-3 महिना जन्म, त्यो बाख्राले मात्रै हो 3 महिना डेलिभरी दिने। कम्ती मान्छे भए त 10 महिना लाग्थ्यो होइन।
हजुर।
राज्यको काम हो कि क्या भन्नलाई पनि घोडाको जस्तो त 22 महिना लाग्छ यार काम गर्नलाई। काम गरेर देखाउनलाई समय लाग्दैन।
त्यसो हो भने निर्मला पन्तको फाइल खुल्दैन,
अनि अर्को अब निर्मला पन्त, राजा, यो सहकारी, यो पूर्जा, यो सुकुम्बासी, यो निःशुल्क स्वास्थ्य, यो गरिबले पढ्ने कहिले गर्ने? यिनीहरूलाई यो 1825 दिनले पुग्दैन, 100 दिन घटिहाल्यो क्यारे होइन। 1700 चान्चुन दिन बाँकी छ, गए सिद्धियो होइन। 1700 दिनले भ्याउँदैन यिनीलाई, भ्याउँदैन। अनि त्यस पछाडि त्यसमाथि के अरे भ्याउनु? 1700 दिन त कहाँ छ कहाँ? दसैँ कसले मान्ने हो बालुवाटार? अवस्था त्यस्तो बनाइसके, देखिसक्यो मान्छे दुब्लाएर झिल्टुङ्गो भइसक्यो ए
त्यही तनावले हो।
होइन त।
आज
अब हामीले अरू के त, अब यहाँभन्दा बढी जान्नलाई अन्तर्यामी होइन, ब्यास रिजी जस्तो भए सर गएर यस्तो यस्तो छ भनेर हेर्न हुन्थ्यो, छैन, विश्लेषण गर्ने हो।
विश्लेषण गर्ने हो।
त्यो पनि दिनभरि कहाँको विद्वान बनिएको छ युट्युबबाट। अब शास्त्रमा लेखेको कुरो पढेर आएर दिउँ भने समय सापेक्ष मिल्दैन, अर्काले लेखेको किताब पढौँ भने जनता छोराले पत्याउँदैन। अनि दिउँसो आएको समाचार केही हो, ट्याक्टरमा टिकटकमा भाइरल के छ त्यसकै बारेमा बेलुका बोल्नुपर्छ। त्यो बोले बेला कति कुरा चाहिँ टर्छ मलाई त थाहा छैन।
आज प्रधानमन्त्री र प्रधान सेनापति भेटघाट भएको छ। यो विषयलाई लिएर राजनीतिमा चर्चा परिचर्चा पनि भएको छ। यो उहाँहरूको दुईजनाको कुनै आफ्नै कुरा होला कि देशको बारेमा चिन्ता होला कि के होला यो?
एउटा कुरो यसमा चाहिँ मैले के भनेको छु भनेदेखि यो प्रधानमन्त्री र सेनापतिको यसरी समाचार बढ्नु हुँदैन है, भेट्नु हुँदैन होइन। रक्षा मन्त्री पनि हुन् नि, प्रधानमन्त्री रक्षा मन्त्री पनि त हो नि, तालुकदार मन्त्रालयको मन्त्री पनि हो नि त।
हजुर। हो हो।
एक त प्रधानमन्त्री उत्तिखेरै उत्तिकै सकिहाल्यो सेनासँगको, प्रधानमन्त्री सँगसँगै उनी रक्षा मन्त्रालय पनि हुन्।
हजुर।
रक्षा मन्त्रालयले अन्तर्गत सेनाले हेर्नु नै पर्छ र सेनाको प्रमुखले मन्त्रालयमा काम नगरे कहाँ गर्ने? यो सामान्य नियम हो। तर समाचार यस्तो हुनु हुँदैन। यसरी सेना र उसको बसे पछाडि सेना पनि बदनाम हुन्छ, प्रधानमन्त्रीको पद पनि बदनाम हुन्छ। दुइटै हाम्रा सम्पत्ति हुन्, हाम्रा सम्पत्तिमाथि बदनाम गराउने काम गराउनु हुँदैन र विश्वसनीयता गुम्छ दुइटै संस्थाको। दुइटै संस्थाको विश्वसनीयता नै तपाईँ हाम्रो ढुक्कले सुत्ने आधार हो होइन।
हो।
किनभने सेना हामीहरूको राजनैतिक रूपमा कसैसँग नजिक नभएको भनेर स्वतन्त्र निकायको रूपमा जनताले एक्सेप्ट गरेको छ होइन। राति 10 बजे हामीले टेक ओभर गऱ्यौँ भने पछाडि ढुक्कले मान्छे घर सुत्या छ, कतिखेर लिएर आएर बाहिर आगो लाउने हुन् कि होइन, कोही आएर लुट्ने हुन्, के हो के हो भनेर 24 गते बेलुका मान्छे त्राइमाम थियो घरमा, गाउँमा होइन।
हजुर।
हरेक ठाउँमा अलिअलि घर सम्पत्ति भएको त अझ उसको त हटाटक होला भन्ने पिर भइसकेको थियो भने सेनाले टेक ओभर भने पछाडि छेस्किन लगाएर आनन्दले मान्छे भुसुक्क निदाएको थियो, त्यो आश पलाएको थियो।
जनतामा थोरै आश पलाएको थियो।
त्यो संस्थामा चाहिँ प्रश्न चिन्ह उठ्ने ठाउँ नगर्दा हुन्छ। यद्यपि तपाईँलाई मैले भनिहालेँ, तालुकदार मन्त्रालय र तालुकदार मन्त्रालयको मन्त्रीको जिम्मेवारी पनि बालेन शाहसँगै भएको हुनाले उनीहरूको भेटलाई त्यति धेरै आमामामा भनेर विपक्षीले विरोधै गर्ने हो, विरोधकै निम्ति भन्ने हो भन्ने हिसाबले चाहिँ नगरौँ, यसलाई धेरै टिप्पणी नगरौँ।
हजुर।
तर यसबाट प्रश्न उठ्ने काम नहोस्, यति चाहिँ भन्छु म।
हजुर।
दुवै संस्थालाई प्रश्न उठ्ने काम नहोस्।
अब अन्तिममा जुन अहिलेको सरकारको काम छ त्यो त तपाईँ हामीले 1 घन्टा लामो बहस गरिसक्यौँ। कति कुरा सिक्दै हुनुहुन्छ, कति कुरा जान्दा जान्दै पनि पुर्याउन सक्नुभएको छैन, कति कुरा चाहिँ राजनीतिले पनि बन्देज गरेको छ र कति कुरा चाहिँ गरौँ भन्दाखेरि अरूले रोकेको छ। अन्य राजनीतिक दलहरू जसको चाहिँ सबै नाम निशानै मेटाइदिएको छ, उहाँहरूले रोकेका पनि धेरै कुराहरू छन्। र अन्तिममा सुझाव दिँदाखेरि यो सरकारलाई र जनताहरूलाई कसरी सरकारलाई जनताहरूले सहयोग गर्ने र सरकार चाहिँ जनतासँग कसरी नजिक हुने सर?
यो त मेरो तारन्तारको एउटै सल्लाह हो भनेको जनतालाई सहभागी गरौँ है।
राज्य संयन्त्रका राज्य सञ्चालनमा जनतालाई सहभागी गराऊ। यसलाई त सहभागी हुन आयो भनेर नियुक्ति पत्र दिएर होइन, यो लालची जनतालाई लालच दिएर साथमा लिएर हो।
हजुर
मैले यसको लागि के भनेको थिएँ भने जनताले हरेक किसिमले तिरेको करबाट 30% कर रकमको 30%, तपाईँले गाडी किन्दा 50 लाखको गाडी किन्नुहुन्छ, कर तपाईँले 32 लाख तिर्नुहुन्छ होइन भने त्यो 32 लाखको 70%, 7 3 21, 2 लाख होइन 30% 32 लाख, त्यो त्यहाँ 9 लाख रुपियाँ, 9-10 लाख रुपियाँ पैसा पर्न आउँछ।
हजुर
त्यो 10 लाख रुपियाँ पैसा चाहिँ 3-3 लाख 9 लाख रुपियाँ पैसा, 3 लाख रुपियाँ पैसा तपाईँको स्वास्थ्य प्रिमियम भनेर राखिदिनुहोस्।
हजुर
3 लाख रुपियाँ पैसा लिएर गएर तपाईँले ओल्ड एज पेन्सन अर्थात् तपाईँ 61 वर्ष पुगे पछाडि पेन्सन खाने भनेर त्यसपछि मात्रै पाउने है, बिचा झिक्न नपाउने भनेर पेन्सनको लागि छुट्याउँ। 10% पैसा लिएर गएर शिक्षा कोषमा राखौँ र सबैलाई समान शिक्षा दिउँ। बोर्डिङलाई पनि त्यो हामीले राज्यबाट फी तिर्दिउँ। बोर्डिङ पढाउने बच्चाको लागि महिना 5,000 दरले पैसा हालिदेऊ न त भत्ता, विनोद चौधरीको नातिलाई दिने, विनोद चौधरीको नातिलाई दिने। फेरि यहाँ हावा गाउँले के भन्छन् भने साउलाई किन दिने भन्छन् के, साउलाई उसले चाहिँ कर तिर्ने, तिमीहरू सुको कर नतिर्नेलाई चाहिँ किन दिने नि?
हजुर हो
उसले एउटा गाडी किन्दा 6 करोडको गाडी चढ्यो भने 4 करोड कर तिर्छ, त्यसलाई चाहिँ नदिने। अनि वर्षा 1 लाख पनि नकमाउने त्यसलाई चाहिँ दिने, कर नतिर्ने। उसले तिरेको धेरै कर, यसले तिर्दैन तिरेको कर। मैले गाली गरेर भने है, यो भन्नै बाँकी छ, यस्तै शब्द प्रयोग गर्नलाई भने यो विनोद चौधरीले तिरेको धेरै कर र गरिबले तिरेको सबैभन्दा थोरै कर, यो बिचको रेन्ज नै रेन्ज हो, मिड पोइन्ट।
हजुर
जनताको कम कर तिर्ने जनताको सङ्ख्या धेरै छ, धेरै कर तिर्ने जनताको सङ्ख्या थोरै छ।
हजुर
अनि ती थोरै जनतालाई चाहिँ उनीहरूलाई राज्यबाट पाउने भागमा किन छुटाउने? त धनी छस्, सधैँ मासु किनेर खान सक्छस्, आजको मासुमा आश नगर भनेर पिकनिक गएका ठाउँ भन्न मिल्छ?
मिल्दैन।
मिल्छ? राज्यले समान धनी गरिब, रोगी निरोगी, अनि माथिल्लो जात तल्लो जात, महिला पुरुष केही हेर्न पाउँछ? राज्यले पाइन्छ? पाइँदैन। सबलाई समान गर। जनताले चाहिँदैन भनेर नलिनु छुट्टो कुरो। यो गरौँ र यो गराइसके पछाडि तिमीहरूको के हुन्छ भने जनताले हरेक तिरेको करको रेकर्ड राखिदिन्छ, आफ्नो रेकर्ड राख्ने हो नि त।
हजुर
उनलाई रेकर्ड राख्नलाई सिस्टम अब डिजिटलका गफ गर्ने मान्छेहरूले त्यो राखिदियो। त्यो राख्ने बित्तिकै जनताले मेरो कर र मेरो पेन्सन यति जम्मा भएछ, बुढेसकालमा मलाई मेरै पेन्सनले पुग्छ र बुढेसकालमा मेरो सेभिङको पैसाले म पुग्छु र मलाई औषधि उपचार गर्नलाई मलाई पैसाले अभाव हुँदैन, मलाई मेरो सरकारले उपचार गर्छ। म बस मेरो काम यति हो, जति कमाउने हो त्यति काममा रमाउने हो। रमाउँदाखेरि खर्च गर्दा मेरो कर लाग्छ, कर लाग्दाखेरि मेरो सञ्चय कोष गइहाल्यो, शिक्षा कोष गइहाल्यो, औषधिलाई पैसा छँदैछ, चुरोट खाए पछाडि आस्था लिन पाइहालिन्छ। ढुक्क हुन्छ जनतालाई। अनि सरकारले सार्वजनिक खाताबाट बजेट बनाएर जनतालाई शिक्षा कोष, स्वास्थ्य कोष र यो हाम्रो सामाजिक सुरक्षा कोष तिनटामा बजेट छुट्याउनै पर्दैन। यही पैसाले आखिर उठाएर लिएर गएर त्यहाँ दिनु र त्यो ती राख्दा क्रस म्याच भयो, रेस्पोन्स लिन्छ, मेरो ट्याक्स यति जम्मा भएको भन्छ, त्यसले डेलिभरी दिन बाध्य हुन्छ निकाय।
हजुर
अनि यता सरकारले त दिएन पुगेन भन्नुभयो भने त्यो सरकारलाई त्यो बोझ हुँदैन। अनि सरकारकै कर्मचारीलाई लाख तलब गर्न पुग्छ, यता जनताले बिमामा लाइन बस्नु पर्दैन, एउटा डाक्टरले 370 जनाको चेक गर्नु परेन, चेक हो त धब्बा लाउन भ्याइँदैन यार बिरामी जाँच्ने।
हो
5 जना डाक्टर छन्, 1500 जना लाइन बसेका छन्, दिनभरिमा चेक गरेर पठाउनु पर्ने, एउटा औषधि अर्कोलाई, अर्को औषधि अर्कोलाई पर्छ। दिमाग ह्याङ भए पछाडि बिरामी ग्यास्ट्रिक भएको मान्छेलाई टाउको दुखे औषधि लेखिदिन्छ डाक्टरले, मान्छे मर्दैन।
मर्छ।
डाक्टरलाई प्रेसर दिने 30 40 50 कतिसम्म उसले भ्याउने हो, कति मिनट फेरि रेस्ट दिने हो। विश्व बजारमा प्लेन उडाउने मान्छेले 8 घन्टा पुगे पछाडि आकाशमै प्लेन छ भने पनि अर्को सेट फेर्नुपर्छ यार। सेक्युरिटीमा त्यत्रो हुन्छ। अहिले सरकारी हस्पिटलमा दिएको छ, सरकारी भेट छ,
डाक्टर पुगाउन सकेको छैन।
अनि निजीलाई कतिको जनाको उपचार गर्छस् ठेकाली, त्यति पैसामा तँलाई कति पैसामा त कतिजनाको उपचार गर्छस् होइन? मलाई 2 अरब दिनुहोस्, 2 अरब राज्यले दिन्छ भने म 3 लाख 3 लाख 3 लाख 3 लाख मान्छेको उपचार गर्छु भनेर सुनिल शर्मा कराइहाल्छन् नि एउटा हस्पिटलले ढुक्क। तिनीहरूको कारोबारै त्यति हो नि त हो नि, जब वर्ष अब 20 करोड नाफा खानु पऱ्यो त हो नि, बैङ्कको ब्याज स्याज सबै तिरेर त्यही 20 करोड चाहियो होइन। अब 20 करोड आए पछाडि हालिदिन्छन् 3 लाखलाई ग्रान्डीले, मेडिसिटीले साउ मात्रै उपचार गरेर बस्नु परेको छ। वर्षको 30,000 35,000 मान्छेकोलाई चेकअप गराएर 20 करोड 30 करोड कमाउनु परेको छ। हजारले करोड बुझाउनु पर्छ उनीहरूलाई बढी
हजुर
होइन। त्यही 30 करोड रुपियाँ पैसा नाफा आउने होइन, ल पठाइदिए 1.5 लाखलाई उपचार गर, लैजा 1.5 अरब, 1 अरब 20 करोडले तेरो खर्च पुगिहाल्छ, 30 करोड रुपियाँ नाफा खा गर्दैन। अनि उसले अहिले 30,000 उपचार गर्ने ठाउँमा 1.5 लाख गरिदिने बित्तिकै 1,20,000 मान्छे नर्भिकले उपचार गरिदिन्छ त। यति भएका हस्पिटलले अहिले वालच्याल पुग्छ त नेपालीको उपचार। मेरो गाउँमा गएको हस्पिटलमा को को छन् भनेर गाउँमा सोध्यो भने नि वर्षा जम्मा 2-4 पटक 2-4 दिन फलानु हस्पिटलमा छ भन्ने सुनिन्छ।
हजुर,
रोगी छन् मान्छे, औषधिहरू नियमित खाने छन्, तर हस्पिटलै कुर्न गएको भने बिरामी कति सुन्नुहुन्छ तपाईँले? वर्षमा 1-2 जना फलानालाई हस्पिटल राखेको छ अरे, भर्ना गरेर राखेको छ अरे भनेर कति सुन्नुहुन्छ भन्नुहोस् त मलाई?
त्यही वर्षमा थोरै थोरै मात्रै हो।
तपाईँको रिलेसनभित्र तपाईँलाई भेट्न जानुपर्ने बिरामीहरू कति भेट्नुहुन्छ तपाईँले?
हजुर, त्यही 2-3 वर्षमा, 1-2 वर्षमा एक दुईजना त्यस्तै त हो नि।
त्यस्तै हुन्छ होइन। तर हस्पिटलभित्र गएर हेर्दाखेरि त बेडभरि छ त मान्छे,
देशभरिको छ नि त।
होइन बेडभरि छ नि त। जम्मै जोड्दा हुने नै त्यही 5-7 लाख 10 लाख त हुने बिरामी।
हो
अनि 2 करोड मान्छेले तिरेको पैसाको 10% पैसा दिनौँ खर्च गरेर पैसा लिएर गए पछाडि बेलुका छिर्दै कति भयो भन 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 भनेर तिर्न पुग्छ हो। 10% पैसा लिएर गयो भने भ्याट शीर्षकको 2% पैसा छ नि, जम्मै पसलमा जति व्यापार हुन्छ नि बेलुका बिहान गएर 1000 हुनेछ 20 रुपियाँ, 50,000 व्यापार गर्ने छ 1000 रुपियाँ होइन, अनि 50 लाखको व्यापार गर्ने छ 1 लाख रुपियाँ, 2% क्या 2%, 1 लाख रुपियाँ उठाउँदै जाने हो भनेदेखि अहिले जम्मैको 1 रुपियाँको पनि नछोडिकन पैसा उठाउने हो भनेदेखि बेलुका कुन कुन हस्पिटलमा गएर कसको कति उपचार खर्च लाग्यो दिनभरिको तिर्नु पुग्छ पुग्दैन।
हजुर हजुर हजुर, पुग्छ।
अनि यो फेरि कहाँबाट चन्दा भन्लास्? 13% भ्याट लागेको छ कि छैन सरकारको? 1 लाखमा 13 लाख, 1 करोडमा 13 लाख ल्याएको छैन, 1 लाखमा 13,000 कर तिरेको छैन, 13,000 कर मध्येको 2,000 भने त हो नि मैले, 13,000 कर मध्येको 2,000 स्वास्थ्यमा, 13,000 कर मध्येको 2,000 शिक्षामा, 13,000 भ्याट मध्येको 2,000 शिक्षामा, 6,000 सिद्धियो, बाँकी 7,000 स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, सामाजिक सुरक्षालाई छुटाउनु पर्दैन, अनि शिक्षालाई बजेट दिनु पर्दैन।
छ।
अब बाँकी रहेकोलाई चलाउनु सक्दैन र सरकारले, मलाई छोडिदेऊ न हो, म गरिहाल्छु नि। यति जाऊ हो।
स्वर्णिम वाग्लेलाई सुझाव हो यो तपाईँको?
यो यति गर्दाखेरि जनता जोडियो, अब जनता जोडिन्छ सरकारसँग, क्रस म्याच हुन्छ, अनि राजस्व चुहावट हुँदैन, राज्य समृद्ध हुँदै जान्छ।
हजुर
अनि हामीले त सामाजिक सुरक्षालाई जम्मा गरे पैसा छ नि 2%, एकचोटि पुगेपछि दिने हो नि त, ऋण चाहिँदैन बाबा, त्यही पैसाले मेगा प्रोजेक्ट गर्ने हो देशको।
हजुर,
एकचोटि भए पछाडि दिने हो, तपाईँले भोलि कटाउने हो, तपाईँले कार किन्नुभयो होइन, तपाईँको 3 लाख हामीले केमा राखेको छ? सामाजिक सुरक्षामा। कहिले मेरो त्यो सामाजिक सुरक्षाको पैसा फिर्ता लगाउनु, खोइ ल्याउनुहोस् त भने, ए बाबु ल ठिक छ, अब 19 वर्ष 7 महिनापछि आऊ अनि दिउँला भनेर पठाउने होइन,
हो,
हो कि होइन? एकचोटि पुगे पछाडि पाउने भनेपछि अनि 19 वर्षसम्म त्यो पैसा चलाउनु पाउने होइन, हामीले
राज्य चलाउन पाउने।
राज्यले चलाउनु पाउने होइन। अनि त्यसैलाई मेगा प्रोजेक्ट हाले पछाडि अनि फ्लाइओभर कतिवटा बनाउने? यो दोस्रो, जनतालाई सहभागी गरौँ। यसरी गराइसके पछाडि जनताले तिरेका करहरूबाट जनतालाई सहभागी गराइसके पछाडि अपनत्व हुन्छ र राज्यसँग जनताको सेक्युरिटी राखिन्छ। काम गर्ने वातावरणको लागि अब मैले भनिहालेँ नि, अब हामीलाई कृषिको उत्पादन मात्रै होइन, बजार पनि सँगै चाहिन्छ। प्यारालालले अगाडि बढाउनु पर्ने पछाडि सहरीकरणको नि सोच गरौँ र उत्पादनको पनि सोच गरौँ। कागती फल्न 3 वर्ष लाग्ला, सहर बनाउनलाई 2 वर्ष लाग्ला। कागतीको बेर्ना पनि रोप्नु पर्यो, सहर पनि तयार गर्नु पर्यो। यो गऱ्यो भने हाम्रै जनतालाई ब्यालेन्स मिलाएर हामीले जनतालाई सुख पनि दिन सक्छौँ, समृद्धि पनि बढाउँदै लिएर जान सक्छौँ र पैसा क्रिएसन हुन्छ कि। पैसा भने कमाउने होइन क्या, क्रिएसन गर्ने हो कि। अर्थतन्त्र भने क्रिएसन गर्ने। जस्तो मैले तपाईँहरूलाई भने नि, 1 लाखवटा घर बनाउने, 1 लाखवटा घर बनाउँदा पछाडि 1 करोडमा ऋणमा दिने,
हजुर।
एउटा घर बराबर 1 करोड ऋण बनाएर जनतालाई दिने भनियो। म यसलाई तपाईँलाई लास्टमा सम्झाइदिन्छु।
हजुर।
अब 1 लाख घरको 1 करोड ऋण भने पछाडि एक घरको एउटा घरको 1 करोड भने पछाडि 1 करोडमा 7वटा शून्य हुन्छ, 1 लाखमा 5वटा शून्य हुन्छ, 12वटा शून्य, 11वटा शून्य खरब हो, 12वटा शून्य अरब हो।
हजुर।
कति भयो? 12वटा शून्य भनेको 10 खरब रुपियाँ पैसा चाहिन्छ 1 लाख घर बनाउनलाई। यो 10 खरब रुपियाँ पैसा बनाउँदाखेरि छ नि 1.5देखि 2 खरब रुपियाँ, 1 खरबको त जनतालाई ऋण हुन्छ त्यति।
हजुर।
त्यो जनतालाई घर बनाउनलाई चाहिँ राज्यले यसरी ल्यान्ड पुलिङ गरेर जग्गा उपलब्ध गरायो भने नि
हजुर।
8 कोटी घर चाहिँ 30 लाखमा दिन सकिन्छ। 3 खरबमा 1 लाख घर बन्छन्।
हजुर। हजुर।
हेर्नुहोस् है, 3 खरब भने 30 लाखका 6वटा शून्य, 1 लाख घरका 5वटा शून्य, 3 लाख 11वटा शून्य भने 3 खरब। 30 लाख रुपियाँले 8 कोठे घर बन्छ, बस्न लायक मजबुत 100 वर्षलाई पुग्ने बन्छ। होइन, हामीलाई झुम्बर सुम्बर डुम्बर के पनि गर्नु छैन नि त, होइन।
हजुर।
त्यसमाथि अब हाम्रो अझ स्रोतबाट गर्ने र फ्याक्ट्रीबाट फिट गर्ने सामान बनाउनु थाल्यो भनेदेखि त त्यो पनि घट्छ, कस्ट
कस्ट अझै कम हुन्छ,
कम हुन्छ। त्यो घर बनाऊ, जग्गा सहित देऊ। अनि नेपाली जनता छोरो के भन्छ, 1 करोड ऋण मैले तिर्न सक्दैन भने बाहिर बस् त भन्ने हो, मैले थर्काउने हो त्यो त
तपाईँले भनेको योजना यो सरकारले लागू गर्यो भने कोही पनि मान्छे सुकुम्बासी हुँदैन,
सर्लक्क राख्ने होइन। सुन, अब म भन्नु न, कहाँबाट जन्मिँदै जन्मिँदैन नि अब।
जन्मिँदै जन्मिँदैन।
अनि त्यसपछि गएर अर्को के हुन्छ, 1 करोड रुपियाँ पैसामा ब्याज लिन्न। ए बाबा, अहिले 8 कोठे घर दिन्छु, 1 करोड रुपियाँ पैसा तोक दिन्छु, 30 वर्ष लगाएर तिर, ब्याज पर्दैन, तँलाई अनिवार्य रूपमा बचत गर, 30 वर्षमा तेरो 2 करोड घर त तेरो हो नि त। जनता मार्या हो, जबरजस्ती सेभिङ गराउन लगाएको हो जनतालाई त। उसको त्यो घर त 30 वर्ष पछाडि त 3 करोडमा बिक्री हुँदाखेरि उसकोले बचत गरे पैसाको ब्याज पनि पायो होइन।
हो, पायो।
जबरजस्ती बचत गराएको त्यो पनि के गरेर सुरक्षित आवासमा राखेर घरमा बहन दिएर, ए सडकमा भारी बोक्न पठाएर हो र
होइन,
घरमा बस्न बास राखेर दिया हो लिक्वानीहरूले गरे। त्यो गरौँ। 15 लाख घर जरुरी छ, रोजगारी छ्याप 1 लाख घर बनाउनलाई 20 लाख मान्छे चाहिन्छ। 1 लाख घर बनाउनु, एउटा घर बनाउनलाई 20 जना मान्छे चाहिँदैन?
चाहियो।
एक वर्ष 20 जना मान्छेले काम गर्नु पर्दैन?
रोजगारी पनि सिर्जना भयो,
20 जना मान्छेले एक वर्ष काम नगरिकन एउटा घर बन्छ?
बन्दैन।
ल 6 महिना गरेछ, 10 लाख मान्छे त चाहियो। 6 महिना ज्याला कमायो उसले, कमायो 80-90 अरब रुपियाँ पैसा उनीहरू जसले काम गर्छ त्यसैले कमाउँछ।
हजुर।
रोजगारी भएन, घर पाएन। अब घर पाइसके पछाडि किस्ता कसरी तिर्ला? 10,000 घर एकै ठाउँ भए पछाडि त्यो ती बिचा होटल चाहिँ कसले आएर थापिदिन्छ रे? चिया पसल,
मासु पसल
किराना पसल कसले थापिदिन्छ रे? मासु बेच्ने ठाउँ कसले खोल्छ रे? कुखुरा बेच्ने ठाउँ कुखुरा काटेर कि सक्दैन रे नेपालीले? कस्मेटिक कसले राख्छ? ग्रिल पसल कसले राख्छ? बिजुली पसल कसले राख्छ? डेरी कसले राख्छ? तरकारी पसल कसले राख्छ? कपाल काट्ने कसले गर्छ? कसले गर्छ? कतिवटा चाहिएला? पठायो कतिजनाले गर्छौ त्यहाँ? इनड्राइभ कतिले गर्ने? होलसेल कतिले गर्ने? फर्निचर कसले राख्ने? कपडा सिलाउने ठाउँ कतिले राख्छौ? बुटिक कतिजनाले खोल्छौ? ब्युटी पार्लर कतिजनाले खोल्ने? सबैले आफ्नै घरमा खोले पछाडि भाडा तिर्नु नपरेपछि किस्ता तिर्न सक्दैन रे कि यो सङ्घमुला बस्या सुकुम्बासीले 50 साल छाप्रो हाले पछाडि कोटेश्वरमा घर बनाउनु भ्याएन रे, भ्याएन रे अहिलेसम्म। भाडा तिर्नु नपरे पछाडि कोटेश्वरमा घर बनाए होइन, अनि त्यसैलाई हुकुमबासी भने होइन हामीले।
बनाए हो।
अनि कमाउँदैन। केही मान्छे असफल होला, म्याद थपिदिउँला नि त, 40 वर्ष बनाउला, त्यो छोराले तिर्छ त 40 वर्ष त,
त्यसको अवस्था हेरेर
लिलाम गर्दिन तेरो घर, तैँले पैसा तिर्नै पर्छ, लिलाम गर्दिन। 4 महिना 6 महिना तिर्न सकिनस्, 30 वर्ष 6 महिनाको हुन्छ घर, अनि कति किस्ता तिरिरहनु, 15 वर्ष चुत्या गरिहाल्छ नि मान्छेले। यो घरको पैसा आउँछ। अनि 1 लाख घर बनाएर दिएको 1 महिना पछाडि 20,000को दरले किस्ता तिर्न थाल्यो नि, 20,000 लाख, 20,000 लाख अर्थात् 2 अरब रुपियाँ पैसा मासिक किस्ता आउन थाल्छ। 2 अरबमा फेरि 30 लाख घर कतिवटा बनाउने? 5 देखि 7 वर्षमा पुरै नेपाललाई होमलेस मुक्त देश,
होमलेस मुक्त देश।
मुक्त देश, कोही पनि होमलेस हुँदैन।
कति वर्षमा?
7 देखि 10 वर्षमा सिद्धिहाल्छ नि त्यति। कति छ र, जब मैले बनाइसकेको थिएँ 15 लाख घर बनाउनु त छ नि, घर नभएको को छ र नेपाली? गाउँ गाउँ यहाँ उहाँ जहाँ 5वटा घर भएको एउटै मान्छे भएर पो बर्बाद भएको त होइन, 5वटा 10वटा घर पनि भएको त होइन, घर नपुग्या हो र।
हो, यो सरकारको समयमै सद्बुद्धि होस्।
अनि त्यसपछि एउटा त्यो गर्ने मान्छे कति आनन्द हुन्छ त्यो। अनि हो अब अहिले पूर्जा बाँडेर कहिले सक्ने? महेन्द्रले हदबन्दी लाएर जग्गै खोजिदिए, गिरिबन्धुको टेन्सन बाँकी नै छ, जग्गा दिया हो जनतालाई।
हजुर।
पञ्चायतकालमा एकचोटि अब त्यो महेन्द्रले जग्गा बाँडिसके पछाडि सुकुम्बासीहरूको फेरि एक चरण कसैले पनि बोल्न पाएनन्, आफै सुकुम्बासी हुँदै हुँदै गए, तर सुकुम्बासी समस्या भनेर आएन। बदल आए पछाडि ऐलानेर सुकुम्बासीहरू आइहाले। पञ्चायतकालमा ग्रामीण क्षेत्रमा पसल गाउँतिर यताउति होटल जङ्गलको क्षेत्र यताउतिमा छाप्रो हालेर बस्ने मान्छेलाई डिस्टर्ब गर्ने गरेका थिएन।
हजुर,
बस्ने ठाउँ छैन भने छाप्रो हालेछ भने ए बासै नभएको मान्छेले छाप्रो हाले त हालोस् न त भनेर छोड्ने गरेको थियो, किनभने कसैले महत्त्व गर्दैन थियो नि त त्यतिखेरको जग्गाको त, आफैले पनि धेरैले राख्थे। त्यो थियो पञ्चायतकालको। बहुदल आए पछाडि सुकुम्बासी आयो त यस्ता त 17वटा 18वटा भए, जम्मैले काठमाडौँमा घर बनाए, सुकुम्बासी मात्रै टाट पल्ट्या,
सुकुम्बासी आयोगमा जागिर खानेहरूले सबैले घर बनाए।
जम्मैले घर बनाए, टाट पल्ट्या सुकुम्बासी मात्रै हो, तार लाग्छ। अनि त्यसमाथि देशमा सुकुम्बासी निर्माण फ्याक्ट्रीहरू छन् 5वटा
ए, सुकुम्बासी निर्माण फ्याक्ट्री के हो
फ्याक्ट्री, फुल फेजमा काम गर्ने।
नयाँ?
बैंक तथा वित्तीय संस्था एउटा लिलाम गरिदिन्छ सुकुम्बासी,
हजुर हजुर,
करोडपति रोडपति सुकुम्बासी।
रोडपति।
दैविक प्रकोप, बाढी आउँछ घर उडाइदिइहाल्यो रोसीले, हो सुकुम्बासी। खोलाले धार परिवर्तन गर्छ, हिजोकोसँग भूमिपति, खोलाले धार लिएर गए पछाडि खोला मुनिको पति, हो सुकुम्बासी।
हजुर
सुकुम्बासीबाट जन्मिन्छ, सुकुम्बासी नै हो, हाइब्रिड सुकुम्बासी हो आउँछ।
हजुर,
अर्को शिक्षा शैक्षिक सुकुम्बासी, अर्को हस्पिटलमा उपचार गर्दा गर्दै घर बेचेर तिर्नु पर्यो, अब निको भए पछाडि पशुपति जाने टकोरा बोकेर, त्यसले सुकुम्बासी।
स्वास्थ्य सुकुम्बासी,
स्वास्थ्य शैक्षिक सुकुम्बासी, स्वास्थ्यको सुकुम्बासी, अनि त्यस पछाडि गएर वित्तीय संस्थाको सुकुम्बासी, प्राकृतिक प्रकोपको सुकुम्बासी, नेपाल सरकारको कर नीतिको सुकुम्बासी, त्यसले पनि बनाउँछ सबै सम्पत्ति रोकेर राखेर।
प्रकृति
अनि अर्को छ निजी सुकुम्बासी, आफ्नै मतीले फुल लाउने, दारू हान्ने, जहाँ मन लाग्छ त्यहीँ हिँड्ने, सम्पत्ति सिद्धे पछाडि जेथा हो त चेता नै, चेता हो त जेथा नै। यी फ्याक्ट्रीबाट अनि कहिले हल गर्न सक्छौ? ल मैले भने जस्तो गर त, ट्याक म सुकुम्बासी भएँ, भोलिबाट हात ठडाइदिएँ, मेरो नेपाल अधिराज्यमा काहीँ पनि सम्पत्ति छैन। ए आइज आइज आइज, कुन चाहिँ मनपर्छ ल भन्, ऊ ब्लकको त्यो आइज ले नारी ले थिच ल्याप्चे थिच, 30 वर्ष भुक्तानी 1 करोड ऋण, जा तो घरमा गएर बस, भयो सुकुम्बासी।
भएन।
खाइसके पछाडि कमाएर तिर।
सजिलै सुकुम्बासी हल गर्न सकिने उपाय भयो यो सरकारलाई, होइन सर?
नेपालमा अब के चन्द्र सूर्य रहेसम्म सुकुम्बासी जन्मिँदैन के?
होमलेस मुक्त देश बनाइदिने भने।
यो कुरालाई, तपाईँको यो कुरालाई सरकारले कहिले अनुसरण गर्ला त? कि अब तपाईँ नै राजनीति गरेर त्यो सत्तामा पुगेर यो कुरा लागू गर्ने?
ए बाबा, यो सरकारले, यो सुन्ने जनताले, सरकारले त सुन्दै सुन्दैन, मलाई थाहा छ, मैले त 50औँचोटि गएर उहीँ गएर भनेर आएको छ। यो सुन्ने जनता छ नि, जसले सुन्छ नि यो स्वर, त्यसले मलाई बोला भन्छ,
हजुर, कहाँबाट आउँछ पैसा घर बनाउनको लागि,
पत्ता कहाँबाट पैसा आउँछ, 1 करोड ऋण कसरी तिर्ने भन्छ, कहाँ पाइन्छ तिर्ने
जग्गा कहाँ पाइन्छ, ऋण कसरी तिर्ने भनेर तपाईँलाई गाली गर्छन् कमेन्टमा।
सबैको। म त ऋण दिने हो, फेरि किस्ता माग्दैन मैले,
ऋण पनि दिने,
घरको ऋण दिन्छु, किस्तालाई एक कल फोन गरेर मारिदिनुहोस्, लुसु लुसु उठाएर बस्छु म।
आफै आउँछ त्यो तिर्नलाई।
त्यो आउनै पर्दैन, त्यो आउनै पर्दैन भने जसरी सूर्य उदय हुन्छ त्यसै गरी कसले नतिर्ने, एक सुको खाएर देखाओस् त
तिरेन भने के गर्ने? तिरेन भने फेरि ऊ सुकुम्बासी बन्यो नि फेरि।
कस्तो हो, तिर्ने होइन, नतिर्ने सुकै पाउँदैन भने त्यसले तिर्नै पर्दैन के, म आफै निकालिहाल्छु नि। पहिला अङ्ग्रेजहरूले र झिकेर बेच्थे अरे नि, त्यसै गरी पसिना झिकेर बेचिहाल्छु नि म।
हजुर।
सिङ्गल खाता 500 हजारको नोट हटाइदिने, जे कमाए पनि ती आउँछ, किस्ता कटाइदिने, बाँकी छोडिदिने, सिस्टमले काटिहाल्छ नि पैसा।
ए, खाता चाहिँ सिङ्गल एउटै ब्याङ्कमा मात्र, अरू ब्याङ्कमा खोल्न नपाइने,
सिङ्गल एकाउन्ट खातै एउटै मात्र हुन्छ जम्मा, जुनसुकै ब्याङ्कमा, एनी ब्याङ्क ब्याङ्किङ सिस्टम,
सहकारी सहकारी कतै पनि हुँदैन,
केही पनि हुँदैन, नोटै हुँदैन 500 हजारको नोट, कमाइ जम्मै जम्मै वालेट, किस्ता काटिहाल्छ नि वालेटले। अनि नकमाई कुन चाहिँ बहला? अहिलेको सुकुम्बासी चाहिँ के नेपाल सरकारले भात बाँडेर पाल्या हो?
छैन।
थापाथलीमा गएर नेपाल सरकारले भात र मासिक भत्ता दिया हो, आफूले कमाएर खाएको होइन?
हो,
अनि नकमाई मान्छे बस्छ,
दैनिक जीवन चलाउनको लागि कमाउनै पर्यो।
कमाउँदै लिएर जान्छ, भात खान पुग्ने छोड्ने, बाँकी खिच्ने, कि त मान जान्छ म टेलिफोन गरेर त्यहाँ केही चाहिँदैन। अब त्यसमाथि म कसलाई सिकाइरहेको छु? डिजिटल सरकार, अल्गोरिदम, बालन सरकार, विश्व प्रसिद्ध अर्थविद डाक्टर के मिस्टर गोल्डन वाग्ले, यस्तालाई सिकाएर बसिरहेको छु म। अब मभन्दा पटमूर्ख मान्छे छैन त्यसमा।
सद्बुद्धि कहिले आउला त?
आउला, अब कहिले आउँछ होइन, अब जहिले आयो भने आउँछ। अब मैले भनिदिइहालेँ, आर्काइभमा रेकर्ड छँदैछ, प्रचार भइहाल्छ, सुन्नेले सुन्ला, बुझ्नेले बुझ्ला, गर्नेले गर्ला। तर मैले यो शब्दमा पूर्ण सहमति राख्ने एकजना मान्छे अर्को पनि भेटेको छु। सर गएर तपाईँले गएर भेट्नुहोस्, सुरेन्द्र पाण्डे, नेकपा एमालेका।
ए डाक्टर, ए सुरेन्द्र भाइ।
यो शब्दमा आँखा चिम्लेर विश्वास गर्ने मान्छे सुरेन्द्र पाण्डे एमालेबाट, काङ्ग्रेस जस्तो देखिने मान्छे, नेपाली काङ्ग्रेस हुन् कि हुन् कि भनेर देखिने मान्छे पुरञ्जन आचार्यलाई गएर बुझ्नुहोस्। यसको बारेमा पूर्ण रूपले व्याख्या उनीहरूले गरिदिन्छन्। अनि यतिखेर यो सल्लाह, यो सुझाव टक्क अक्षरशः पालना गर्न सक्ने र आँट भएको र गर्ने मान्छे अर्को छ एउटा जान मान्छे यही देशमा अहिले जिम्मेवारी पदमा बसिया छ, त्यो पनि बैङ्कको, डाक्टर विश्वनाथ पौडेल भठा जानुहोस्।
हजुर। ए को? हजुर। ए
त्यो तिनजना सर्लक्क मान्छन्। नमान्ने एउटा गर्नुपर्ने गोल्डन वाले त्यसले मान्दैन, कुरो सिद्धियो।
हस्, समय दिनुभयो, मिठो संवाद भयो। सरकारको थोरै आलोचना गऱ्यौँ, थोरै सुझाव पनि दियौँ, सरकारका केही गल्तीहरूलाई संवाद गऱ्यौँ, जनताहरूका समस्यालाई पनि हामीले सरकारसँग पुगाउनको लागि संवाद गऱ्यौँ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त नमस्कार। रोशीले फेरि पकाउँछ खोलाचेको घर, फेरि पकाउँछ, अहिले पोहोर बगेको ठाउँमा फेरि बनाउँछ, जनता चराले बनाउँछ। 10-20 वर्ष पछाडि बनाउला होइन, मिचिँदै मिचिँदै गए पछाडि। हिजो पनि बनाएको भोटे होइन, भोटेकोशीका पनि तिरमा होइन, मैले सोधेँ भोटेकोशीकै पानीको झप्कै हान्ने ठाउँमा जग राखेर उठाएको छ क्या सुकुटीमा घर।
खोलोले आफ्नो किनार फर्काउँदै लगेपछि। हजुर।
होटलभित्र गएर बसेँ अनि तलैबाट पानी उठाएको छ। ए साहुजी यो घर के हो भने, ए तपाईँहरूको जस्तो काठमाडौँको जस्तो 5 फिट हो र 10 फिट बास्या छ हामीले त जग भन्नु। मलाई यति हाँस उठ्यो 10 फिट भनेपछि होइन, ल ल्याउनुहोस् अर्को के छ खानेकुरो ल्याउनुहोस्, मलाई हाँस उठ्यो बढ्यो भने। भोटेकोशीलाई 10 फिट डाँडो उचालेर हिँड्छ उसले, भोटेकोशीलाई 10 फिट।
10 फिट उलाई केही छ? झरी परेदिनको झरीलाई त यो 18 फिटको पुल उँधो बनाइदिन्छ।
हजुर।
35 फिट जग्गा हाले हुन्छ, ड्याम ड्याम तराईमा पुल भाँसिएर होइन, बेली ब्रिज र अर्को उहाँ डाइभर्सन बनाउनु पर्छ तत्काल, पर्छ होइन।
पर्छ।
अनि मान्छे घर 3टा पिल्लर 10 फिट गाड्दैमा भोटेकोशीमा
प्रकृतिसँग कहाँ सकिन्छ र?
एक, त्यसमाथि भोटेकोशीबाट गिटी बालुवा जम्मै निकालेर वार्षिक 7.5 फिटका दरले कोशी गहिर्याउँदैछ मान्छे, काठमाडौँ उचाल्दैछ खाल्टो पुर्न परेर, काठमाडौँको खाल्टो पुर्नलाई। ए बाबा यो कत्रो हुँदो रहेछ हो, कत्रो हुँदो रहेछ। म अचम्म लाग्छ मलाई। म 62 63बाट मैले जागिर छोडेँ होइन, 64 पछाडि मसँग 2-5वटा टिप्परहरू राखेर काम गर्न थालेँ मैले, बिजनेस मास्टरको जागिर छोडेर टिप्परबाटै दिनको 2 टिप 3 टिपसम्म हान्थे केटाहरूले गिटी र बालुवा।
हजुर
त्यतिखेर टिप्पर सङ्ख्या कम थियो। अहिले घर गएर आउँदाखेरि 9 बजे पछाडि एकचोटि राति घरबाट आउनु पऱ्यो भनेदेखि होइन, उहीँबाट 40 किलोमिटर बाटोमा ओभरटेक मात्रै टिप्परलाई मात्रै गर्दै आउनुपर्छ।
हजुर।
हेर्नुहोस् हेर्नुहोस् है, टिप्परलाई मात्रै।
हजुर।
अनि यो छ नि राधे राधेबाट आउँदाखेरि चाहिँ टिप्पर होइन रेल चले जस्तो लाग्छ मलाई।
हजुर।
रेल 9 बजे पछाडि तपाईँ गएर गठारमा बस्नुभयो भने उताबाट आएका टिप्परहरूको टिप्पर आएको होइन कि रेल आए जस्तो लाग्छ।
हजुर।
सिधिँदैन त रेल, 6 मिनट 8 मिनट हुँदाखेरि पनि टुङ्गिँदैन त, घन्टौँसम्म त्यसरी चल्छ।
हजुर।
त्यतिका टिप्परले लिएर आएको गिटी र बालुवा खनाको यहीँ थानकोटपट्टिबाट लिएर आउने टिप्पर ढुङ्गा माटो त्यतिकै छ, सिमेन्टीका बोरा ट्रकका ट्रक जम्मै लिएर आएर दिनको 70-80 गाडीका दरले हाले हालै छ होइन। जम्मा हाइट बढेको भनेको काठमाडौँको जम्मा त्यो कति अब एभरेज हाइट राख्दाखेरि 4 तला राखौँ न होइन, 10 चौको 40 फिट होइन, त्यो पनि भित्र यत्रै कोठो खोक्रो राखेर होइन, खोक्रो राखेर हो नि त, जम्मा त्यति हाइट बढिरहेछ यत्रो खोक्रो राखेर कति लिएर आएर पुर्न सकिने रहेछ हो, सितिमिति पुर्ने ठाउँ त होइन रहेछ।
हजुर हजुर। कहिले पुरिँदैन रहेछ।
मोबाइल चलाउँदाखेरि मोबाइलमा जम्मै फिचर्सहरू देख्दा होइन, अनि तुरुन्तै यहीँ राखेर तिनेरी एयरड्रप गर्दाखेरिको स्यार 2 मिनटमा यता खिच्या भिडियो, यहाँबाट खिच्या भिडियो, अर्को क्यामेरामा, अर्को ल्यापटपमा, अर्को फुत्ता फुत्ता जान्छ।
हजुर।
पोस्ट भनेर हाल्ने बित्तिकै जम्मै कहाँ देखिन्छ फेरि होइन, संसारभर देखिन्छ।
संसारभर देखिन्छ।
कस्तो अचम्म, एकचोटि सोच्ने बेला अचम्म आमा म कस्तो बनाएँ है भनेर सोचे जस्तो, त्योभन्दा पनि अचम्म लाग्छ काठमाडौँ कहिले पुरिन्छ हो। हाल्या छ त टिप्परका टिप्पर,
हजुर। कहिले पुरिँदैन।
कहाँ धोबी गोलोले जहिले पनि खोलो नआएर हैरान छ,
हजुर।
पुल नआएन होइन। अस्ति रोडै रोड हिँड्दै थियो म सँगसँगै,
हो,
खोला उतापट्टिबाट पिचबाट हिँड्दा कस्तो हुन्छ भनेर खोलो पनि सँगसँगै हिँड्दै थियो म यहाँबाट निक्लेर उता जाने बेला। अनि खोलो र म मोटरसाइकल र पिच बाटो एकै ठाउँ बनाएर गएको, म सँगसँगै गएको।
सँगै सँगै खोलासँगै।
रेलिङ देखिएको थियो, रेलिङ देखे पछाडि घुँडासम्म पाइन्ट भिज्छ थाहा छ होइन।
हजुर।
अब रुद्रमतीको रेलिङ देखे पछाडि रेलिङभन्दा यतापट्टि पिच छ भन्ने मलाई थाहा छ, सारा लिएर गएको मैले।
पानी जहाजमा गए जस्तै भयो।
पानी म मोटरसाइकलसँगै हिँड्या हो।
अब अर्को प्रसङ्ग निकै जनताको प्रसङ्ग हो यो। जनताहरू अहिले यो सरकारसँग किन आक्रोशित छन् भने काठमाडौँमा देशको राजधानी, अरू ठाउँको त कुरा नगरौँ, देशको राजधानी काठमाडौँमा ग्यासको अभाव छ। 3 दिन भइसक्यो सामान्य जनताले खाना पकाउन ग्यास पाएका छैनन्। मैले यो कतै स्टन्ट त गरेको होइन, अरू जनताले भनेर पनि विचार गरेको थिएँ। मेरै घरमा ग्यास रहेनछ र म लगायत धेरै मान्छेहरू कालीमाटीमा त्यो टेकुमा गएर 12 घन्टा लाइन लाग्दाखेरि पनि ग्यास पाएका छैनौँ।
किन यो सरकारले सामान्य जनताले दैनिक उपभोग गर्ने चिज, बिहान ग्यास भएन भने बच्चा स्कुल कसरी जान्छ, खाना कसरी खान्छ, बेलुका बच्चाहरूलाई खाना कसरी खुवाउँछ घरमा ग्यास भएन भने, यति कुरा पनि किन सोच्न नसकेको होला यो जान्नेलाई छान्ने पार्टीले अथवा त्यो सरकारले?
जान्नेलाई छान्ने होइन, जे जान्ने त्यसैलाई छान्ने भर्या हो।
तर यति सामान्य कुराको त ज्ञान हुनु पर्थ्यो नि।
यो तपाईँको यिनीहरूले मात्र जान्नेलाई छान्ने भने के जान्नेलाई छान्ने भन्ने कुरा यिनीहरूले घोषणा गरेका छैन।
ए
यिनीहरू जान्नेलाई छान्ने, जान्ने जे जाने नै हो नि, केही जान्दैनस् भने गर्भवती बनाउन जान्ने भए पनि पुग्छ भनेर छाने यिनीहरूले।
हजुर
छाने, टिकटक बनाउन जान्ने छाने, प्रश्न सोध्न जान्ने छाने, डन्डी चलाउन जान्ने छाने, होइन,
हजुर
चन्दा उठाउन जान्ने छाने, माइतीघर मण्डलमा आन्दोलन गर्न जान्ने छाने,
हजुर, देश चलाउन जान्ने होइन।
छाने नि। अनि पार्टी छोडेर अर्को पार्टीमा अवसर लुच्न जान्ने छाने, अवसर छोप्न जान्ने छाने, होइन, जम्मै छाने। सभापति नै रवि लामिछाने छाने, जम्मैले छाने, जनताले पनि छाने। तर राज्य कसरी चलाउने भन्ने कुरा चाहिँ नजाने। यो नजाने पनि होइन, यहाँ कति कुराहरू बिग्रिया छ भने रासोपामा मन्त्रालयको जिम्मेवारी लिएर जिम्मेवारीपूर्ण मन्त्रालय चलाउन सक्ने मान्छेहरूको त्यो 12-15 जनाको अभाव छ जस्तो मलाई लाग्दैन। छन् त्यहाँभित्र मान्छेहरू। र मलाई के छ भने 20 जना मात्रै इज्जतदार मान्छेहरू रासोपामा सांसदहरूले राष्ट्रिय स्तरको राजनैतिक व्यक्तित्वको रूपमा उपस्थित भए भने रासोपा पार्टी सदाका लागि टिक्छ, सितिमिति खेर जाँदैन त्यो पार्टी। र यी 182 जना मध्ये 50 जना जति चाहिँ इमेज देशव्यापी आफ्नो इमेज जोगाएर राष्ट्रव्यापी रूपमा जनताको आवाज उठाउने सांसदहरू त्यसरी निस्किएर जनताको बिचमा परिचित सांसदहरू निस्क्यो भने यो देशै बन्छ, पुरै देश बन्छ भने यिनैले बनाउँछन् देश, ढुक्क छ।
हजुर हजुर
तर अहिले क्याबिनेटमा भएको ब्याजी समूह र रवि लामिछानेले पठाएको सहयोगी समूह, यो दुईटाको टकरावका कारण रासोपालाई वर्ष कटाउन गाह्रो, महिना कटाउन सजिलो भएको छ।
हजुर
वर्ष कटाउन गाह्रो, महिना कटाउन सजिलो। 5 वर्षलाई नियुक्ति गरे 5 महिनामा यत्रो खल्ला बलिला गराइदिए यार। यो त 62 महिनाको सरकार हो, 62 महिने अत्यावधिक टाइममा निर्वाचन हुँदा यसलाई 2 महिना बोनस छ। अब निर्वाचन घोषणा गर्दा फागुन त 21 गते राख्न पाइँदैन, अगाडि पो संविधानले 6 महिनाभित्र जेनजीको आन्दोलन 23 गते तोकेका थिएन, 24 गते फड्क्यो, 27 गते नियुक्ति भयो। संसद विघटन भए पछाडि 6 महिना मितिले भित्र गर्ने भए पछाडि निर्वाचन गरिसक्नुपर्छ भने पछाडि 27 गते सुशीला श्रीमानले नियुक्ति ल्याए, ट्याक्कै दिन गनेर भदौ 31 को भयो, असोज 31 को, यसरी दिन ट्याक्कै गनेर फागुन 21 गतेलाई डेट तोके, 6 महिना ठ्याक्कै 120 दिनभित्र भ्याउने गरी हो भने त्यो मिति 21 तोकिया थियो।
हजुर
अर्को पटक अहिले पटक हिमाली क्षेत्रमा हिउँ पर्छ नि त, फागुनको अनुकूल होइन नि त। हिमाली क्षेत्रको 2 चरण भने नि गर्नुपर्छ भन्ने अवस्था थियो होइन, एकै चरण निर्वाचन गर्नलाई वैशाख पुऱ्याउनु पर्छ। अब फागुनको वैशाख पुऱ्याए पछाडि 2 महिना नागो, 62 महिने होइन सरकार।
हो
बोनस 2 महिना भएको सरकारलाई 2 महिना कुरेर बसे, त्यस पछाडि 5 महिना पुऱ्याउनु दिएन नै 5 वर्ष भन्ने ठाउँको। बालनको 5 किलो मासु छैन, झिङ्ग भएको छ। 70 वर्ष सुशील कोइराला पोटिला भइदियो प्रधानमन्त्री भएपछि। मेरो प्रधानमन्त्री अहिले 36 वर्षको लाउ लाउ घाउ घाउ भनेको जे खायो नि ढुङ्गा खायो नि पचाउने मान्छे अहिले प्रधानमन्त्री भए पछाडि जिङ्रिङ्ग। अस्ति देखेँ नि मैले टेलीमा, त्यो चितवन अधिवेशनमा गएको भन्दा अहिलेको फोटो हेर्नु न, अहिले गएर तपाईँले आर्काइभमा चितवनमा बालन शाहले बोलेको फोटो हेर्नुहोस्, केटो हेर्नु, अनि अस्तिको देशवासीका नामका सम्बोधन हेर्नु, दुईवटा फोटो राख्नु,